ཐུགས་ཀར་ཉི་མའི་དཀྱིལ་འཁོར་གྱི་སྟེང་དུ་ཧཱུྃ་ སྔགས་ཕྲེང་གཡས་སུ་བསྐོར་བ་ལས་འོད་ཟེར་དམར་ནག་གི་ལུས་ཀྱི་
དམར་ནག་གི་མཐའ་སྐོར་དུ་ མེ་དང་མཚོན་ཆ་ལ་སོགས་པ་འཕྲོས། མ་རུངས་གདུག་པ་ཅན་ཐམས་ཅད་ཚར་བཅད།
སྣང་ཞེན་ཐམས་ཅད་བགེགས་ཆེན་དྲག་པོ་
སྐུར་གསལ་བར་གྱུར། ཨོཾ་ཨཱཿཧཱུྃ་ཨ་ཙིག་ནི་ཙིག་ན་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཧཱུྃ་ཧཱུྃ་བྷེ་བྷེ་སྭཱ་ཧཱ། ཨོཾ་ཨ་ཙིག་ནི་ཙིག་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཧཱུྃ་ཧཱུྃ་བྷེ་བྷེ་སྭཱ་ཧཱ། ཨོཾ་ཨ་ཙིག་ནི་ཙིག་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཧཱུྃ་ཧཱུྃ་བྷེ་སྭཱ་ཧཱ། ཨོཾ་ཨ་ཙིག་ནི་ཙིག་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཧཱུྃ་ཧཱུྃ་བྷེ་བྷེ་སྭཱ་ཧཱ།
ཙེ་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཧཱུྃ་བྷེ་སྭཱ་ཧཱ། ཨ་ཙི་ནི་ཙེ་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཧཱུྃ་བྷེ་སྭཱ་ཧཱ། ཨོཾ་ཨཱཿཧཱུྃ་ཨ་ཙི་ནི་ཙེ་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཧཱུྃ།
ཤེས་བྱ་ཐམས་ཅད་ལ་གཟིགས་པ་སྤྱན་ཕུན་སུམ་ཚོགས་པ་ད་ལྟ་ལ་ཐུགས་བསྐྱེད་པ་ཐུགས་ལེན་པར་གྱུར་ཅིག། འོ་ལ་ཐུགས་ས་ང་ཅ་ན་ལ་ཤེར་ཉ་དང་ཕྱག་ལ་པད་མ་ཕྱི་མ་ལ་ཡི་གེ་མགོ་ལ་བུམ་པ་ཐོད་ལ་དཔའ་བོ་ཞབས་ལ་འཁོར་ལོ་སྐུ་ལ་ཅ་པན་དབང་ཐོབ་པར་གྱུར། དེ་ནས་སུ། བུམ་པ་མི་དམིགས་པ་སྟོང་པ་ཉིད་དུ་གྱུར། སྟོང་པའི་ངང་ལས་གྲུབ་པའི་རིན་པོ་ཆེ་ལས་བུམ་པ་ཁ་བྱེ་བ་ལ་ཅེ་ཐབས་ཀྱིས་ཁོལ་བ་བཀྲ་ཤིས་པ་སངས་རྒྱས་ཞིང་གི་ཁ་བརྒྱན་པ་ཆུ་གཙང་པ་ཡུག་ཆུ་གང་བའི་ནང་དུ་བུམ་ལས་པདྨ་དང་ཨ་ལས་ཟླ་བའི་དཀྱིལ་འཁོར་གྱི་ཧཱུྃ་ལས་རྡོ་རྗེ་དཀར་པོ་ལྕེ་ལྔ་པ་དེ་རང་གི་མཚན་པ་ལས་བའི་སྐྱེ་བ། རྡོ་རྗེ་དང་དྲིལ་བུ་མི་དམིགས་པ་སྟོང་པ་ཉིད་དུ་གྱུར། སྟོང་པའི་ངང་ལས་ཟླ་བའི་དཀྱིལ་འཁོར་རྡོ་རྗེ་དང་དྲིལ་བུ་ཀུན་ཏུ་བཟང་པོ་ཅུང་ཟད་ར་ཡ་དུ་བྱང་སེམས་ཐོབ་པར་གྱུར། ཀུན་གྱི་ཁ་ལ་མི་པ་རྡོ་རྗེ་རིགས་ཀྱི་མི་ཁ་དང་བཅས་པ་དོན་དམ་པ་ཡེ་ཤེས་པ་ཉིད་དུ་གྱུར།
ཨ་ལི་ཕྱི་ཡི་
ཨ་ལི་ཀ་ལི་ཆོས་ཀྱི་དཀྱིལ་འཁོར་ཡོ་མ་པ་ཏྲ།
སར་གང་ལུགས་མཚན་ཉིད་ཐམས་ཅད་དང་ལྡན་པར་གྱུར།
ཤེས་བྱ་རྣམ་མི་དམིགས་པ་སྟོང་པ་ཉིད་དུ་གྱུར། བྱང་ཆུབ་ཀྱི་སེམས་ལ་སོགས་པ་ངོ་བོ་སངས་རྒྱས་རྒྱ་མཚོ་ལས་ཀྱི་བསམ་གྱིས་མི་ཁྱབ་པ་དང་ཆོས་དབྱིངས་རྒྱ་མཚོ་སྐུ་གསུང་ཐུགས་དང་སེམས་དཔའ་བདེ་བ་སྐྱེ་མེད་པ་ཤེས་བྱ་བསམ་གྱིས་མི་ཁྱབ་པར་གྱུར།
खोइ किन आएको?
མེ་ཐབ་ཀྱི་དབུས་སུ་དཀར་ཆིལ་ཆིལ་གྱི་ཧཱུྃ་དུ་གསལ། དེ་ལས་འོད་ཟེར་དཔག་ཏུ་མེད་པས་འཕྲོས་པས་གདོན་བགེགས་འབྱུང་པོ་ཐམས་ཅད་ཚར་བཅད་ཚུར་དུ་ཡོངས་སུ་གྱུར་པ་ལས་ཡེ་ཤེས་ཀྱི་མེ་དང་མཚོན་ཆའི་ཚོགས་སྤྲོ་བསྡུ།
पल्मो त्यहाँ अब।
बुद्धिस्ट हुन्छ र के गर्यो भने चाहिँ बुद्धिस्ट हुँदैन भनेर चाहिँ नि हामीले त्यो बुझ्नुपर्छ है पहिले। तपाईँ हामीहरूले एक्जाम्पलको, उदाहरणको हिसाबमा कुरा गऱ्यो भने हामी घरमा छेमे जलाउने, यो पानी हाल्छ नि, युन्जप भन्छ नि, जलाउँछ। कारण पनि बुझ्नुपर्छ। यो छेमे जलाउने त्यत्तिकै छेमे जलाउने पनि भएन, नबुझिकन। बुझेर छेमे जलाउने, बुझेर के गर्नु भन्छ, पानी चढाउने, यसो हामीले जान्नुपर्नेछ। त्यति मात्र नभइकन यहाँ हामी किलखोर भएको ठाउँमा आएर ढोक्छ नि, हामी 3-3 4-4 चोटि ढोक्छ नि। त्यो किन ढोक्नुपर्छ भनेको त्यस्तोहरू पनि बुझ्नुपर्छ। ढोक कसरी गर्ने देखि लिएर हामीले सिक्नुपर्छ है। हामी मुखले मात्रै हामी बुद्धिस्ट भनेर हुँदैन। हामी बाउ आमा लामा छ भने लामा घरमा जानु होइन, हामी लामा हुन सक्दैन है, बुद्धिस्ट पनि होइन। नामले यसरी नामको पछाडि हामी लामा लेखेर थिए लामा हुन्छ भने हुनु सक्दैन। तपाईँले नामको पछाडि बुद्धिस्ट लेख्यो भने त्यो पनि हुनु सक्दैन है। अब हामी पुरा प्योर भनौँ राम्रोसँग बुद्धिस्ट हुनलाई हामी के चाहिन्छ भने चाहिँ हामी त्रिरत्नको शरण गमन भन्छ नि, शरण गमन। अब हाम्रो भोटे भाषा या हामी तामाङ भाषा होस् या शेर्पा भाषाहरूमा के भन्छ भने त्यसलाई चाहिँ क्याप्टो भन्छ। क्याप्टो भन्ने चाहिँ त्यसको शील पालना नगर्ने समय चाहिँ हामी बुद्धिस्ट हुँदैन है। क्याप्टो भनेको एउटा हुन्छ नि त्यो। अब मैले खास गरी धर्म प्रसारण गर्दाखेरि हामी सबभन्दा अगाडि क्याप्टोको धुम्बा लिएर मात्रै हामी बुद्धिस्ट हुन्छ, त्योभन्दा अगाडि हामी बुद्धिस्ट हुन सक्दैन। अनि अहिलेको जमानामा तपाईँहरूले युट्युब या फेसबुक यस्तोमा केही हेर्नुहुन्छ भने अहिले राम्रो राम्रो खेम्बोहरू, राम्रो राम्रो लोबेनहरू, राम्रो राम्रो लामाहरूले नेपाली भाषामा बुद्धिस्टको बारेमा एकदमै राम्रो बुझाउने खेम्बोहरू उनीहरू छ। उहाँहरूको तपाईँहरूले भिडियो पनि हेर्नु सक्नुहुनेछ है। धर्ममा विश्वास भएन भने त्यो तपाईँले आज यहाँ छिन्सै हाल्यो नि, हामी कति सामान गयो होला, कमसेकम 15-20 हजारको सामानहरू गयो होला होइन। त्यो चढाएर केही फाइदा भएन विश्वास छैन भने। अनि फेरि यहाँ बुम पऱ्यो नि, तपाईँहरूले बुम परेर लामाले के पऱ्यो परेन खोइ पनि यसो पटायो त्यो त राखिदियो भनेर त्यसो सोच्यो भने त्यसले केही फाइदा हुँदैन। अब के हो चाहियो भने चाहिँ लामालाई गरेकोलाई पनि विश्वास हुनु पर्यो। तपाईँहरूले अब बुम पर्नु दियो, अनि यहाँ त छोकहरू चढायो, अनि यस्तो घेवा गर्नेहरू जस्तो भनौँ न, अब केही हामीले मरेपछि घेवा गर्ने र जिउँदो पनि घेवा गर्ने हुन्छ। अहिले यहाँ जुन चाहिँ जति गरेको छ योलाई सुन घेवा भन्छ, सोम्बो घेवा। सोम्बो घेवा मतलब के हो, जिउँदो हुँदाखेरि घेवा गर्नुपर्छ। हामी मर्ने भन्दा पनि अगाडि चाहिँ सोम्बो जिउँदो हुँदाखेरि घेवा गर्नुपर्छ है। मरिसकेर पछि रिम्पोछे ख्याप्सु छे म माथि झिङ्गामा पुऱ्याइदियो भने त्यो पुऱ्याउनु सक्दैन। के गर्नुपर्छ भने जिउँदो हुँदाखेरि धर्म राम्रो गर्नुपर्छ, मन सफा गरेर छोर्तेन कोरा राम्रो गरेको हुनुपर्छ, मनी राम्रोसँग गर्नु हुन्छ। फेरि जिउँदो हुँदाखेरि चाहिँ हामीहरू झगडा गऱ्यो, अनि के भन्छ मासु खायो, रक्सी खायो, चुरोट तान्यो, अनि त्यसरी लाइफ गएकोहरू चाहिँ रिम्पोछे क्याप्सु छे भनेर 10-15 चोटि ढोग्यो पनि माथि पुऱ्याउन सक्दैन। त्यसको लागि हामी लामा होस् या झिन्दो होस्, हामी सबै के हो अगाडि नै हामी के हुनुपर्छ, मन सफा लिएर राम्रोसँग तयारै हुनुपर्छ। हामी मर्दाखेरि चाहिँ राम्रो बाटो जाने। त्यसलाई के भन्छ, ले घुटीको नाम्सा भन्छ नि। हामी भन्छ नि राम्रो कर्म गरे भए फल के हुन्छ, राम्रो पाउँछ। धान छारेर चाहिँ म कोदो खान्छु, चामल के अरे मकै खान्छु भन्ने हुन्छ भने हुँदैन नि है। धानको के हुन्छ, धानको बिउ छरेपछि धानै उम्रिन्छ। धानको फल के हो भने चामल खानु पाउँछ नि है। अनि धान रोपेर चाहिँ फेरि म मकै खान्छु, के भन्छ त्यो ख्याखरला कोदो खान्छु, त्यस्तोहरू त अब खाने चान्सै छैन नि होइन। त्यसैले हामी के हो भने अगाडि चाहिँ राम्रो विचार लिएर धर्म कर्म गर्ने, अनि त्यसको फल पनि के हो भन्ने कोसिस चाहिँ के हो भने चाहिँ तपाईँले आज यहाँ छोक चढाएको हो अनि केही चढाएको भए पनि यो चाहिँ जति घेवा छ चाहिँ ढोवा रिटुको सिम चाहिँ भन्छ छालोको प्राणी हामी भन्छ नि, के अरे नर्कलोक, प्रेतलोक, अनि पशुलोक, अनि मनुष्यलोक, असुरलोक, देवलोक भन्छ नि। यो छवटा लोक छ। छवटा लोक भनेको चाहिँ फेरि कस्तो बुझ्ने भने चाहिँ हामी मान्छे बस्ने लोकमा के छ, प्राणीको लोक छ नि, त्यो पशुलोक। पशुलोकलाई त हामीले देखेको छ आँखाले, पशुहरू त्यस्तो छ भनेर होइन। त्यहाँ पनि उनीहरूलाई दुःख हुन्छ। के को दुःख हुन्छ भने तपाईँ हामीलाई थाहा छ, पशुमा भन्यो भने चाहिँ हामीले गोरु जोत्छौँ, जोत्दाखेरि पनि कति दुःख कष्ट हुन्छ नि उनीहरूलाई, कुट्छ होइन। अनि के अरे मेलोमा गएन भने फेरि कुट्छ, भोक लागेको हुन्छ है उनीहरूलाई। भोक लाग्यो मलाई खाना दियो भनेर उनीहरूलाई भन्नु सक्दैन नि, त्यस्तोको दुःख एउटा। अनि एउटा चाहिँ हामी के भन्छ घरमा अब पाले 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 दुध दिनेसम्म दुध खायो, दुध नखायो भने यो त भिरमा लडाइदियो, के भन्दा मार्ने ठाउँमा पठाइदियो भने पठाउँछ नि, हो कि होइन? तिनीहरू सबै दुःख हो। उनीहरू के हो भने धेरै लाटा हुन्छ। पशुलोकको कुरा गर्नु लागि मैले पशुलोक उहाँहरूलाई तिमी ओम मणि पेमे हुँ रे भन्नु त तिमी सङ्गेसी गर्छ भने पनि भन्नु सक्दैन।
एकदमै लाटो हुन्छ नि उनीहरू। त्यो मात्र पनि होइन, एउटा एक्जाम्पल कुरा गर्ने, हामी मान्छे भए त पानी पऱ्यो भने पनि त्यो पानी के भन्छ छेक्नु लागि केही छाताहरू छानाहरू बनाएर त्यसको मुनि त हामी बस्छौँ नि। पशुहरू त बस्दैन, तिनीहरूलाई थाहै छैन। अब कोही चाहिँ रुखको मुनि जान्छ, रुखको मुनि पनि त्यो पानीले भिज्छ होइन। अनि पानी भिजेर उनीहरूलाई तातो खाने उपाय पनि जान्दैन। मान्छे भए त सुक्खा के भन्छ त्यो सिङ दाउराहरू टिपेर लिएर दाउरा जलाएर आगो ताताएर बस्छ नि हामी तातो बनाएर। त्यो पशुलाई त्यस्तो त्यति दिमाग पनि हुँदैन, त्यस्तोको दुःख हुन्छ पशु लोकमा। हेर्नु है, मान्छे भनेको चलाक हो, हामी मान्छे भनेको खाने बुद्धि जे पनि बुद्धि गर्न सक्छ है। त्यही कारणले पशु लोक पनि दुःख हुन्छ। त्यसै गरी नर्कमा के छ, छाङ्याल कि के अरे छटङ कि धुङ्गल भन्छ। छटङ भनेको एकदमै आगोले पोलेको भन्दा पनि धेरै 10, 15, 20, 100 गुणा भनौँ न, त्यतिको गर्मी तातोले पोलेको त्यसलाई छाङ्याल भन्छ, तातोको नर्क। अनि चिसोको नर्क भन्दाखेरि अहिले हाम्रो अहिले यो महिनाहरू जाडो महिना होइन, कार्तिक माघ पुसहरू, यो चिसो त केही पनि होइन। त्यो चिसोमा नर्कको चिसो चाहिँ पेजाहरूमा के भनिन्छ भने चाहिँ यस्तोहरू चिसोले 4 टुक्रासम्म हुने कि त चिसोले फुटेर, अनि कोही 8 टुक्रा हुने, कोही 16 टुक्रा हुने, कोही 32 टुक्रा हुने, यसरी जिउ शरीर नै टुक्रा हुने गरी त्यसरी चिसो नर्क छ भनेर भन्छ। अब हामी अहिले अब स्वयं सोच्यो भने नि हामीले यस्तो छेमीको यस्तो एउटाले तापले पनि जलायो भने के गर्छ, अच्छा हो भने कराउँछ नि हामी। नर्कमा त यो चाहिँ शरीर नै आगोले जलिरहेको, त्यस्तो दुःख त हामीले भोग्न सक्दैन होइन। त्यस्तो प्राणीहरूलाई सोचेर है, अघि मैले भनेको चाहिँ अब छोपोची गरेको चाहिँ न्यालवाको प्राणीको दुःख सोचेर, त्यस्तै पशुलोकको त्यस्तै गरी अनि हिदक भन्छ नि, हिदक भन्ने सुन्यो होला नि तपाईँहरूले, हिदकलाई के भन्छ, प्रेतलोक भन्छ नि। घाँटी सानो हुन्छ, पेट ठुलो हुन्छ, अनि त्यो खाए पनि भित्र जाँदाखेरि आगोले पोल्छ भनेर हामी सानो बेलामा हाम्रो बाउ आमाले कहानी सुनाउँछ नि हामीलाई, त्यसलाई हिदक भन्छ। हिदक पनि दुःख हो। त्यसै गरी मान्छे पनि दुःख हो। मान्छेको के को दुःख हो? जन्मिने दुःख हो, अनि बुढाबुढी हुँदै पनि दुःख हो, अनि मर्दाखेरि पनि दुःख हो नि हामी। अब मान्छे त तपाईँ हामी सबैलाई थाहा छ, ख्यापा धुजीकी धुङ्गल, धुङ्गल कि धुङ्गल, युरुई धुङ्गल भन्छ। हामी मान्छेहरू पनि कोही मन्त्री होस् या कोही अध्यक्ष होस्, कोही ठुलो मान्छे हो भए पनि एक न एक दिन त्यसको पोस्ट झर्दाखेरि कहाँ हामीसँग लेभलमा आउँछ नि। त्यो 5 वर्ष पो प्रधानमन्त्री होला, त्यहाँदेखि के हो मुनि आएपछि दुःख हो नि, उसलाई कसले पनि हेर्दैन, त्यस्तै दुःख हुन्छ। अब कोही धनी मान्छेको कुरा गऱ्यो भने अहिले 10-15 वर्षसम्म त्यो बिल्डिङ ठुलो ठुलो ठहराएर बस्छ होला, के न के कारणले उसको चोर लागेर के गरेर त्यसको घर भयो भने भोलि त्यो मान्छे सडकमा आउँछ, त्यो पनि दुःख हो मान्छेमा। हेर हामीहरूलाई धेरै चेन्जको दुःख हुन्छ। अनि हामी मान्छेहरूमा एउटा दुःख चाहिँ के छ भने उमेर बढ्दै जाँदाखेरि दुःख हुन्छ। म पहिले के अरे तरुनी हुँदाखेरि सरला चिलायो ठिट्टा हुँदाखेरि कस्तो रमाइलो थियो, सबै साथीहरूसँग यस्तो घुलमिल हुन्थ्यो। अब त म बुढा भएपछि कसले पनि हेर्दैन, कपाल पनि सेतो भएछ भन्छ नि हामी। अनि यहाँनिर ङेरमा आउँछ नि, के अरे के भन्छ यसलाई, चौरी पर्नेहरू सबै दुःखको हो नि।
चौरी चौरी
यस्तोहरू फोटो के भन्छ यस्तो गरी त्यो ऐना हेर्दाखेरि चौरी पऱ्यो, ओहो अब चाहिँ म गएछ भनेर। अब त्यो दुःखैको दुःखको कुरा मात्र छ। हामी मनुष्य लोक पनि के हो, दुःखको। त्यसै गरी अनि अघि मैले के भनेको थिएँ, असुर लोक, असुर लोक पनि दुःखै हो। अब हामी कोही मान्छे के भन्छ भने दक्षिणकाली ढुक्नु जाने, अनि के अरे योलाई त्यो तेमाल जान्छ नि, तेमाल के महादेव रे त्यसलाई, तेमालहरू त्यस्तोहरूमा जाँदै अरे, हे भगवान् म चाहिँ यो मान्छेको शरीरमा धेरै दुःख रहेछ, म चाहिँ के हो देवलोकमा जन्म लियोस् भनेर मलम गर्छ नि होइन। देवलोकमा ल्हायुललाई के गर्छ भन्छ नि, ल्हायुलमा के गर्छ भने ल्हायुल पनि दुःखको रङसिन हो, धुङ्गल हो, धुङ्गल ल्हायुल भनेछ नि देवलोक। के को धुङ्गल हो भने छे फुदुङ्गी धुङ्गल भन्छ है। छे फुदुङ्गी धुङ्गल भनेको चाहिँ के हो भने चाहिँ ल्हायुलमा चाहिँ हाम्रो मान्छेको म्युलको भनौँ न, मान्छेको मनुष्य लोकको चाहिँ 50 दिन चाहिँ उनीहरूको एक दिन गर्ने पनि छ है। ल्हायुलमा 50 दिन चाहिँ एक दिन गर्ने ल्हायुल पनि हुन्छ। हाम्रो मान्छेको 50 वर्ष एक दिन भएको ल्हायुल पनि छ है ल्हायुल।